गुगल स्ट्रिट भ्यूले गर्दा भयो डिभोर्स। हो, तपाईले सही सुन्नुभयो। अहिले नेपालमा गुगल म्यापको स्ट्रिट भ्यू भाइरल बनिरहेको छ। यसको प्रयोग विशेष गरी हामीले बाटो, घर वा कुनै ठाउँ खोज्न गर्छौं। तर कहिलेकाहीँ यसले बाटो होइन, रहस्य देखाइदिन्छ। रहस्य पनि त्यस्तो जसले जिन्दगीभरको सम्बन्धलाई नै ध्वस्त पारिदिन्छ। गुगल स्ट्रिट भ्यूका क्यामेराले तस्बिर खिच्दा कतै मोटर गाडी, कतै मानिसको हिँडाइ त कतै लुकाउन खोजेको प्रेमको दृश्य पनि कैद हुन्छन्। अनि जब ती तस्बिरमा आफ्नै श्रीमान, श्रीमती, बोयफ्रेन्ड वा गर्लफ्रेन्ड भेटिन्छन्, आफूमाथि आकाश खस्छ। हजुर, आज हामीले ल्याएका छौँ 5 वास्तविक घटना जहाँ स्ट्रिट भ्यूले सम्बन्धलाई सिधा डिभोर्स वा ब्रेकअपतिर पुर्याइदियो। नम्बर 4 को घटनामा त झन् प्रहरी नै रङ्गे हात समातिएका छन्। आउनुहोस् सुरु गरौँ। पहिलो घटना पेरुमा भएको थियो। लिमामा बस्ने एक श्रीमान आफ्नी श्रीमतीलाई सरप्राइज दिन रोमान्टिक यात्रा प्लान गर्दै थिए, तर उनी आफै सरप्राइज भए। उनले गुगल म्याप्समा ब्रिज अफ साइज हेर्दै थिए, जहाँ उनकी श्रीमतीलाई लाने उनको योजना थियो। तर त्यहाँ उनले एउटा बेन्चमा उनकी श्रीमती अर्को पुरुषलाई आफ्नो काखमा राख्दै कपाल सुमसुमाउँदै गरेको देखे। फोटोमा मुहार ब्लर थियो, तर श्रीमानले उनको कपडा, शरीरको हावभाव तुरन्तै पहिचान गरे र उनले आफ्नी श्रीमतीलाई यसबारे सोद्धा श्रीमतीले स्वीकार पनि गरिन्। अनि त्यही दिनबाट सम्बन्ध टुट्यो र डिभोर्स भयो। अर्को घटना बेलायतमा भएको थियो, जहाँ एक श्रीमतीले गुगल म्याप्स हेर्दा आफूले चिनेको गाडी देखिन्। त्यो थियो उनको श्रीमानको रेन्ज रोभर। तर त्यो कार घरमा वा अफिसमा नभई अर्को महिलाको घर अगाडि पार्क गरिएको थियो। नम्बर प्लेट त ब्लर नै थियो, तर त्यो कारमा प्रयोग भएका विशेष किसिमका पाङ्ग्राहरूले गर्दा श्रीमतीले थाहा पाइहालिन्। श्रीमानले होइन भन्न सक्ने ठाउँ नै थिएन। त्यसपछि यी दुईको पनि डिभोर्स भएको थियो। त्यसै गरी अर्को घटना रुसको पर्म सहरकी मरिना भाइनोभाले गुगल स्ट्रिट भ्यू जस्तै यान्डेक्स म्याप्स स्क्रोल गर्दै थिइन्। अचानक उनले आफ्नो इन्गेजमेन्ट भएको केटा अर्की महिलासँग हातमा हात हालेर हिँडिरहेको अवस्थामा देखे। अनुहार ब्लर भए पनि उनले चिनिहालिन्, किनभने त्यो केटाको हालसालै हात भाँचेको थियो अनि स्ट्रिट भ्यूमा देखिएको केटा दुरुस्तै ऊ जस्तै देखिन्थ्यो र हात पनि भाँचिएको प्रष्ट देखिन्थ्यो। अब छलफलको कुरा रहेन। मरिनाले त्यही दिन इन्गेजमेन्ट तोडिदिइन्। अर्को घटनामा त झन् प्रहरी अफिसरकै रहस्य खुलेको थियो। मेक्सिकोका एक प्रहरी अफिसर आफ्नो अफिस बाहिर प्रेमिकासँग अङ्गालो मार्दै थिए। सोचे यो त हाम्रो गोप्य क्षण हो, तर गुगल म्याप्सको कार त्यही बेला त्यहाँबाट गुज्रियो। फोटो खिचियो, अपलोड भयो अनि इन्टरनेटमा बस्यो। उनकी श्रीमतीले आफ्नो श्रीमानले काम गर्ने ठाउँ हेर्न गुगल स्ट्रिट भ्यूमा खोजेकी थिइन्, जहाँ उनले त्यो दृश्य देखिन्। बस कुरा सकियो, सम्बन्ध पनि त्यही सकियो। यसरी कानुनको रक्षकले समेत स्ट्रिट भ्यू साक्षी बनेर सजाय भोगे। त्यसरी नै अमेरिकामा एक युवक बोर भएर गुगल स्ट्रिट भ्यू स्क्रोल गर्दै थिए। अचानक उनले आफ्नी प्रेमिका अर्कै पुरुषसँग देखे। अनुहार त ब्लर नै थियो, तर आफूले माया गरेकी मान्छेलाई उनले चिनिहाले र त्यही दिन सम्बन्ध टुट्यो। र उनले ट्विटरमा पनि लेखे, गुगल म्याप्सले मलाई गर्लफ्रेन्डको ढोका देखाइदियो। यी घटनाबाट के बुझिन्छ भने गुगल म्याप्स केवल बाटो देखाउने साथी होइन, कहिलेकाहीँ सम्बन्धको अन्त्य देखाउने न्यायाधीश पनि बन्न सक्छ। गुगलको क्यामेराले कहिल्यै तर्क गर्दैन, जस्तो छ त्यस्तै देखाउँछ, तर त्यो साँचो कहिलेकाहीँ यति तिखो हुन्छ जसले वर्षौंको भरोसा पलभरमै काटिदिन्छ। त्यसैले स्ट्रिट भ्यू चलाउँदै गर्दा सावधान रहनुहोस्, सतर्क रहनुहोस् र त्योभन्दा महत्त्वपूर्ण कुरा कसैलाई पनि धोका दिने काम नगर्नुहोस्। बाँकी भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।